एमाले काङ्ग्रेसबीच बढ्दो दरारको चर्चाले घेराबन्दीमा उत्रिएकाहरू आफै लाखापाखा लाग्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो साथ दिने शेरबहादुर देउवाको रणनीति र मुद्दा नै कमजोर भन्दा घेराबन्दी गर्नेहरू सफल हुन नसकेका हुन्, जसको सुरुवात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण उचाल्दै ओलीलाई प्रश्नमा तानेका उनले सहकारीको मुद्दामा रवि लामिछाने बोकेका थिए। यही बीचमा कुलमान घिसिङको पक्षमा देखिएर सत्ता विरुद्ध प्रहार गरेका उनले बारम्बार यो सरकार धेरै नटिक्ने बताउँदै आए। यही बीचमा ओलीले संविधान संशोधनका विषयमा दिएको अभिव्यक्ति र अध्यादेश जारी भएको अवस्थाले समेत विपक्षी हौसिएका थिए। यसै पनि भूराजनीतिक दबावमा यो सरकार रहेको विश्लेषणका बीच सत्ता सहयात्रीसँगै बढेको यो दरारले प्रचण्ड खुसी हुनु स्वाभाविक समेत थियो। जहाँ सेरा दरबार प्रकरणका कारण गिरिबन्धुमा मुख टालिएका उनले अध्यादेशलाई अर्को मुद्दाका रूपमा प्रयोग गर्न खोजे। काङ्ग्रेसको संस्थापन पक्षका केही नेताहरूले समेत यसमा प्रश्न उठाउँदा विपक्षीलाई एक ठाउँमा उभ्याउन प्रचण्ड सफल समेत भए, जसले यो सरकारको स्वेच्छाचारी कदम भएको निष्कर्ष निकाल्यो भने माधव कुमार नेपाल देउवालाई आफूले फकाउन सक्ने भन्दै प्रचण्डलाई विश्वास दिलाउन थालिसकेका थिए। तर माधवले पार्टी प्रवेशको सङ्घारमा रहेका वामदेव गौतमलाई समेत रोक्न सकेनन् भने ओलीले यसैमा समेत शक्ति देखाए। यता अध्यादेशमा घेराबन्दी गर्दा निजी क्षेत्रले स्वागत गर्यो, अर्थात् प्रक्रियामाथिको प्रश्न अपेक्षित नतिजाको आशाको चर्चाभित्रै हरायो।
के आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन् र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ गर्न सक्छौँ।
सरकारमा खटपट आएकै आशामा प्रचण्डले यो बीचमा समाजवादी मोर्चा समेत बलियो पारे। एकातर्फ मधेसवादी दलहरू मोर्चाबद्ध भएका बेला आफ्नो कदमले सरकारमाथि दबाव बढाउने उनको आशा देखिन्थ्यो। त्यस्तै यो शक्ति देखाउँदा काङ्ग्रेसलाई सम्भावित समीकरणको आकलन गर्ने फाइदा समेत पुगेको थियो। तर कसै गरी पछि नहट्ने ओलीको अडानले देउवाले पनि पालो पर्खनमै बेस देखे भने उपेन्द्र यादवकै कारण समाजवादी मोर्चा र मधेसवादी मोर्चासम्म प्रभावित भए। प्रचण्डले पार्टी फुटाएका कारण रुष्ट उनले ओलीको प्रशंसा गर्दा सत्तारूढ नै भएर विपक्षी मोर्चा कस्ने सपना समेत जनमतले पुरा हुन सकेन। सत्तारूढ नै भएर विपक्षी मोर्चा कस्ने सीके राउतको सपना समेत पुरा हुन सकेन। बरु मधेस सरकार नै हातबाट गुम्न सक्ने खतरा उनले महसुस गर्दा सत्ता ढल्ने आशामा काठमाडौँ नछाडेका प्रचण्ड फेरि जिल्ला जिल्लामा पुग्ने अवस्थामा पुगे। त्यस्तै एजेन्डा स्थापित नभएपछि बहसभन्दा आक्रामक र न्यु खोज्ने मुद्दाहरूमा केन्द्रित माओवादी यसैबाट घेराबन्दीको अर्को रणनीतिमा लागेको छ।
सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जुडिया बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्षी दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
हुन त सत्तारूढ साना दलहरूलाई समेत पेलेर एमाले काङ्ग्रेस अघि बढिरहेका छन्, जहाँ ओलीमाथि प्रहार गर्ने दुर्गा प्रसाई आफ्नै बोली भारी परेर सकिएका छन् भने रविलाई घाइते बाघका रूपमा प्रयोग गर्न प्रचण्डले सकेनन्। त्यस्तै रासोपा स्वयं प्रतिशोधको मुद्दा उठाए पनि सत्तारूढ विरुद्ध बोल्न सक्ने स्थितिमा छैन। अर्थात् ओलीको सत्ता नढलेसम्म आन्दोलन गर्ने, अदालतको ढोका बाहिरबाट आह्वान गर्ने रवि उनीलाई फकाउने बाटोमा छन्, जसले तत्कालका लागि घेराबन्दी तोड्न काङ्ग्रेस सफल भएको सङ्केत मिल्दा दुई मध्ये एकले हलचल नगरेसम्म विपक्षी हौसिनुमा तुक नभएको समेत छर्लङ्ग भएको छ।